नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माघे संक्रान्तिको अवसरमा विभिन्न नदी, ताल, पोखरी तथा कुण्डहरूमा स्नान गर्नेहरूको बिहानैदेखि भिड। पवित्र तीर्थस्थलहरूमा भक्तजनको खचाखच। पश्चिम तराईका थारू बस्तीमा माघी पर्वको रौनक। युवा युवती तथा आफन्त भेला भई मघौटा नाचमा व्यस्त। मिथिलाञ्चलमा तिला संक्रान्ति पर्वको रौनक। माघे संक्रान्तिको अवसरमा गढीमाई मन्दिरमा पूजा गर्ने भक्तजनको बिहानैदेखि भिड। गत मङ्सिरमा बलि दिन नपाएका सयौं भक्तजनले चढाए बलि। र लमजुङ जिल्ला अस्पतालको उपचार सेवामा विस्तार। आईसीयू र इन्डोस्कोपी सेवा विस्तार भएपछि बिरामीलाई उपचारमा सहज। आजको प्रदेश समाचार सुरु गरौं। देवघाट धाममा माघे संक्रान्ति स्नान गर्न आउनेको बिहानैदेखि घुइँचो लागेको सम्बन्धी समाचारबाट। हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाट धाममा माघे संक्रान्ति स्नान गर्न आउने तीर्थालुको बिहानैदेखि घुइँचो लागेको छ। पवित्र त्रिशुली नदी र काली गण्डकी नदीको देवघाटमा मिलन भएको दिन मकर संक्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे संक्रान्तिमा देवघाटमा स्नान गर्नेको ठूलो घुइँचो लाग्ने गर्दछ। माघे संक्रान्तिका अवसरमा देवघाट धाममा मेला लाग्ने गर्दछ। माघे संक्रान्ति स्नानका लागि करिब 5 लाख भक्तजन देवघाट आउने अनुमान गरिएको छ। देवघाट क्षेत्र विकास समितिले यसको बारेमा जानकारी गराएको छ। तीर्थस्थलमा धुम्रपान, मदिरा एवं सुर्तीजन्य पदार्थहरू निषेध गरिएको छ। तीर्थालुको सुविधाका लागि गैडाकोटबाट निशुल्क डुङ्गाको व्यवस्था गरिएको छ। नवलपरासी, बर्दघाट, सुस्ता, पूर्व तनहुँ र चितवनमा पर्ने काली गण्डकी र त्रिशुली नदीको संगम स्थल देवघाटको बेनीमा स्नान गर्न जान जिल्लाको गैडाकोट 3 नम्बर ओडा कार्यालयले निशुल्क डुङ्गाको व्यवस्था गरेको हो। काली गण्डकी नदीको केलादी घाटबाट बेनीमा जानका लागि निशुल्क ऱ्याफ्टिङ डुङ्गाको व्यवस्था गरिएको छ। त्यस्तै नवलपुरतर्फबाट सहज र छिटो रूपमा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनबाट पनि देवघाट धाम स्नान गर्न जान सकिन्छ। चितवनतर्फबाट देवघाट जान घुमाउरो र असहज यात्रा हुने भएकोले नवलपुरतर्फबाट पनि सहज यात्राको व्यवस्था गरिएको छ। काली गण्डकीमा स्नान गरेर फर्कने तीर्थालुका लागि केलादी घाटमा सुरक्षित स्नान घाट निर्माण गरिएको छ। मुक्तिनाथबाट बग्दै आएकी काली गण्डकी नदी र गोसाईकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको संगम स्थल देवघाट धाममा माघे संक्रान्ति पर्वका अवसरमा लाखौं भक्तजन जाने गर्दछन्। अब रिडी संगम स्थलमा माघे संक्रान्तिमा स्नान गर्नेको भिड भएको सम्बन्धी समाचार। पाल्पा, गुल्मी र स्याङ्जाको संगम रुरु क्षेत्र रिडीमा लाग्ने माघे संक्रान्ति मेला भर्न मंगलबार बिहानैदेखि श्रद्धालु भक्तजन पुगेका छन्। नेपालको चार धाम मध्ये एक रुरु क्षेत्र रिडी धाममा हरेक वर्ष माघे संक्रान्तिको अवसरमा 3 दिन धार्मिक मेला लाग्ने गर्दछ। मेलाका लागि पाल्पा, गुल्मी र स्याङ्जातर्फ स्टलहरू तयार पारिएको छ। काली गण्डकी नदीमा नुहाउने र पाल्पाको तानसेन नगरपालिका 14 अर्गलीमा रहेको ऋषि केशव मन्दिरमा पूजाआजा गर्नेहरूको बिहानैदेखि भिड लागेको छ। ऋषि केशव मन्दिर व्यवस्थापन समितिका अनुसार तीनवटै जिल्लाले आफ्नो ढंगले मेला लगाउने गरिन्छ। पाल्पा जिल्लातर्फ धार्मिक कार्यक्रम, भजन कीर्तन, पूजापाठ, भण्डारण, दान पुण्य जस्ता कार्यक्रम हुने गरेका छन्। पाल्पा, गुल्मी, स्याङ्जा बाहेक अर्घखाँची, पर्वत, बागलुङ, म्याग्दी, रुकुम, रोल्पा, प्युठान, रूपन्देही, नवलपरासी, कपिल वस्तु, दाङ लगायतका जिल्लाहरूबाट रुरु रिडी स्थित काली गण्डकी नदीमा स्नान गर्न भक्तजनहरू पुग्ने गरेका छन्। भक्तजनहरूले काली गण्डकीमा नुहाएपछि पाल्पातर्फको ऋषिकेश मन्दिरमा पूजा गर्ने परम्परा रहेको छ। रुरु क्षेत्रमा सेन वंशीय राजा मणि मुकुन्द सेनले काली गण्डकी नदीमा स्नान गर्दा ऋषि केशवको साक्षात मूर्ति फेला र सोही मूर्तिलाई प्रतिस्थापन गरेको किंवदन्ती रहेको छ। त्यसैले यहाँ आउने भक्तजनले काली गण्डकी नदीमा स्नान गरेपछि भगवान ऋषि केशवको दर्शन गर्ने र दान पुण्य कार्यमा सहभागी हुने गर्छन्। रुरु क्षेत्रमा मेला भर्न जानेहरूले घरमै उत्पादन गरेका वस्तुको खरिद बिक्री गर्ने गर्दछन्। रुकुम पूर्वबाट भेडाको उनबाट बनेका कम्बल, ढाका, राडी, पाखी, आस्कोट, स्वेटर समेत बिक्रीका लागि राखिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पश्चिम तराईका थारू बस्तीमा माघीको हर्षोल्लास छाएको सम्बन्धी समाचार। पश्चिम तराईका थारू बस्तीमा माघी पर्वको हर्षोल्लास छाएको छ। थारू समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा समेत मनाउने गरेका छन्। माघी पर्वका अवसरमा हरेकका घरमा विशेष परिकार बनाएर खाने परम्परा रहेको छ। वर्षभरि टाढा रहने परिवारजन, आफन्तजन पनि यो पर्व मनाउन जमघट हुने गर्दछन्। मघौटा नाच र डमार गीतले बस्ती गुन्जयमान भएको छ। ठाउँ ठाउँमा लाग्ने माघी मेलामा बालकदेखि वृद्ध वृद्धासम्मको भीड लाग्ने गरेको छ। थारु समुदायले माघ 1 गते नजिकैको नदी, तलाउ, पोखरी, दहमा श्रद्धापूर्वक नुहाउने र आफ्नो आफन्त इष्टमित्रहरूसँग भेटघाट गर्ने, ठूलाबाट आशीर्वाद लिने र सानालाई आशीर्वाद दिने गर्दछन्। मकर संक्रान्तिका दिन नुहाउनाले वर्षभरि गरेको पाप वा नराम्रो काम कुकर्म पखालेर जाने र पुण्य प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। एउटा परिवारका सबै सदस्यहरू एकजुट भई आगामी दिनमा पारिवारिक गतिविधि कसरी अगाडि बढाउने भन्ने बारे पनि छलफल हुने गर्दछ। यसैबीच थारू बस्तीमा बुढापाका तन्नेरीहरू मिलेर मघौटा नाच नाच्ने गर्दछन्। अब मिथिलाञ्चलमा तिला संक्रान्ति पर्व मनाइएको सम्बन्धी समाचार। उता धनुषा सहित मिथिलाञ्चलमा तिला संक्रान्ति पर्व मनाइएको छ। मिथिलाञ्चलमा माघे संक्रान्ति र मकर संक्रान्तिलाई तिला संक्रान्तिको रूपमा मनाउने प्रचलन रहेको छ। तिला पर्व विशेष गरी आत्मीय प्रेम, सामाजिक सद्भाव र शारीरिक ऊर्जा प्राप्त गर्नका लागि मनाउने गरिन्छ। तिला संक्रान्तिका दिन बिहानै स्नान गरी घरका ज्येष्ठ सदस्यहरूको आशीर्वाद थाप्ने परम्परा हो। यस अवसरमा तिल, मुरही, चिउरा, दही, घिउ, अचार, पापड, खिचडी लगायतका परिकारहरू तयार पारेर खाने चलन रहेको छ। तराई मधेसका मिथिलावासी, थारू, बातर लगायतका समुदायले यो पर्वलाई विशेष महत्वका साथ मनाउने गरेका छन्।
सामाजिक अपनत्व र एउटा सामाजिक मूल्य मान्यता र सामाजिक एकतालाई प्रदर्शित गर्ने काम यहाँ सामूहिक रूपमा हामी जुन एकै ठाउँमा न कोही ठुलो न कोही सानो न कसैको प्रोटोकल, एकै ठाउँमा बसेर जुन हामीले यो भोज ग्रहण गर्छौँ, यसले एउटा सामाजिक एकता र महत्त्व बढाउने काम गर्छ।
आएर त्यसमा सहभागी हुने सम्पूर्ण महानुभावलाई हामी स्वागत र समर्थन पनि गर्न चाहन्छौँ, किनभने उहाँहरू नआएको भए त सायद हामीले 13 वर्ष पहिलादेखि सुरुवात गरेको आज त्यो विस्थापित हुने अवस्थामा थियो। तर के भयो भने यो एउटा प्रचारमुखी भएर ठाउँ ठाउँमा यसको आयोजना भइरहेछ र अब गएर बच्चाहरूलाई पनि एउटा उत्साहित भएर बच्चाहरूले पनि हाम्रो घरमा पनि खिचडी पकाउनु, हामी खान्छौँ भनेर बच्चाको पनि मानसिकतामा आएको छ।
परिवारका ज्येष्ठ सदस्यले सन्तानलाई तिल र मिठा खुवाउँदै जीवनभर सेवा गर्ने प्रतिज्ञा गराउने चलन पनि रहेको छ। ज्येष्ठ नागरिकका अनुसार यो परम्पराले परिवारभित्रको सम्बन्ध बलियो बनाउने गर्दछ। पर्वको अवसरमा जनकपुरको अग्रासर पोखरीमा सुशील कर्णको आयोजनामा जानकी चौकाका युवाहरूद्वारा खिचडी भोजको आयोजना गरिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब गढीमाई मेलामा पूजापाठसँगै पुनः बलि दिएको सम्बन्धी समाचार। गत मङ्सिरमा बाराको विश्व प्रसिद्ध गढीमाई पञ्चवर्षीय मेलामा पूजापाठ र बलि दिन नपाएकाहरूले माघे संक्रान्तिको अवसरमा पूजापाठ गरेका छन्। माघे संक्रान्तिको अवसरमा हजारौं भक्तजनले गढीमाईमा पूजा गरेका हुन्। भक्तजनले गढीमाईको सीमा क्षेत्रमा पशु बलि समेत दिएका छन्। गढीमाई मेला सञ्चालन तथा व्यवस्थापन समितिले माघे संक्रान्तिको अवसरमा मेला सञ्चालन गरेको हो। भाकल गरेकाहरूले गत मङ्सिरको मेलामा पूजा गर्न नपाएको भन्दै माघे संक्रान्तिमा पूजापाठ तथा बलि दिएको जनाएका छन्।
मेला लगेन 5 सालमा एगो ठोस हम जाएम उनका के।
क्या अब अपने।
मनौती मंगले बानी कि हमर पूरा करत जाए। हम 5 साल के मेला में हर 5 साल पर एगो ठो जगह।
गढीमाई मन्दिरका पुजारी शिव चौधरीका अनुसार माघे संक्रान्तिको अवसरमा पनि हजारौं भक्तजन पूजा तथा बलि दिन सहभागी भएका छन्। बलि कार्यक्रम समापनपछि गढीमाईमा बलि होली चढाएर यस वर्षको पञ्चवर्षीय मेला समापन गरिने र 5 वर्षपछि मात्र बलि चढाउने व्यवस्था हुने मन्दिरका पुजारीको भनाइ छ।
यो माता विश्व प्रसिद्ध माताको त्यो अगहन मङ्सिरको जुन बलि भएको थियो अनि त्यो समाप्त भयो। अनि त्यो मेलाको छुटपुट अहिले हाम्रो आँगनमा त्यो बोकाहरू चढ्दैछ। तपाईँको एउटा राँगा न चढ्दैन, तर हाम्रो चाहिँ परेवा, कुखुरा, हाँस सबै चढ्नुहुन्छ यहाँ।
गढीमाई मेलाले त्यस क्षेत्रको व्यापार व्यवसायमा वृद्धि गर्नुका साथै मुलुककै अर्थतन्त्रमा समेत टेवा पुर्याएको छ। अब अन्त्यमा लमजुङ अस्पतालले उपचार सेवा विस्तार गरेको सम्बन्धी समाचार। लमजुङ जिल्ला अस्पतालले आईसीयू र इन्डोस्कोपी सेवा विस्तार गरेको छ। जिल्ला अस्पताल स्थापना भएको 4 दशकपछि आईसीयू र इन्डोस्कोपी सेवा विस्तार भएपछि बिरामीलाई सहज भएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा 5 शैय्याको आईसीयू सुरु गरेको हो। स्वास्थ्य मन्त्रालयको समन्वयमा जिल्ला अस्पताल तनहुँले एक एकवटा डायलिसिस मेसिन र भेन्टिलेटर सहयोग गरेको छ। अस्पतालमा सेवा विस्तार भएसँगै बिरामीलाई जिल्ला बाहिर दौडिनु पर्ने समस्या कम भएको छ।
आमाको पहिला ग्रान्डीमा गरेको डायलिसिस चाहिँ, अनि आमाको यहाँ लमजुङ अस्पतालमा गर्न लागेको चाहिँ 2 महिना जति भयो। हामी चाहिँ भोटेडारबाट बिहान गाडी चढेर आउँछौँ। अनि जे होस् सजिलो भएको छ नजिकमा, अनि धेरै टाढा पनि पर्दैन त्यति धेरै, सबैलाई सजिलै भएको छ। डक्टरले राम्रोसितै हेरिरहनु भएको छ।
मृगौला पीडितहरूका लागि गत वर्षबाट सुरु भएको डायलासिस मेसिन हाल 9वटा रहेको र डायलासिस गर्न आउने सबै बिरामीले सहज रूपमा उपचार पाउने गरेका छन्। हाल 47 जना मृगौला पीडित बिरामीहरूले जिल्ला अस्पतालबाट नै डायलासिस सेवा लिँदै आएका छन्।
लमजुङ जिल्ला अस्पताल लमजुङमा चाहिँ सरदरमा 300 देखि 400 जना बिरामीहरू चाहिँ ओपिडी सेवाको लागि आउनुहुन्छ। हामीले 87वटा बेड चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसमध्ये आइसियु सेवा, डायलासिस सेवा, छुट्टै पेडियाट्रिक सेवा, छुट्टै सर्जिकल सेवा र छुट्टै मेडिसिन वार्ड भनेर चाहिँ स्थापना गरेका छौँ। र अहिले हामीले नयाँ सुरु गरेको चाहिँ आइसियुको सङ्ख्या चाहिँ 5वटा बनाएको छौँ। अहिले 350 जनाभन्दा बढी बिरामीहरूले चाहिँ आइसियुबाट सेवा लिइसक्नु भएको छ।
अस्पतालले आगामी दिनमा बच्चाहरूको लागि एनआईसीयू र अपरेसन गरेका बिरामीहरूका लागि एसआईसीयू कक्ष लगायत सेवा विस्तार गर्ने जानकारी दिएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माघे संक्रान्तिको अवसरमा विभिन्न नदी, ताल, पोखरी तथा कुण्डहरूमा स्नान गर्नेहरूको बिहानैदेखि भिड। पवित्र तीर्थस्थलमा भक्तजनको खचाखच। पश्चिम तराईका थारू बस्तीमा माघी पर्वको हर्षोल्लास। युवा युवती तथा आफन्त भेला भई मगौटा नाचमा व्यस्त। मिथिलाञ्चलमा तिला संक्रान्ति पर्वको रौनक। माघे संक्रान्तिको अवसरमा गढीमाई मन्दिरमा पूजा गर्ने भक्तजनहरूको बिहानैदेखि भिड। गत मङ्सिरमा बलि दिन नपाएका सयौं भक्तजनले चढाए बलि। र लमजुङ जिल्ला अस्पतालको उपचार सेवामा विस्तार। आईसीयू र इन्डोस्कोपी सेवा विस्तार भएपछि बिरामीलाई उपचारमा सहज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।